हेलो नमस्कार सम्पूर्ण साथीहरूलाई। आज मिति 2082 साल साउनको 31 गते। आज शिक्षक सेवा आयोगले माध्यमिक तह लाइसेन्स अर्थात् माध्यमिक तह अध्यापन अनुमति पत्रको विज्ञापन गरेको छ। त्यसैलाई सहज हुनको लागि केही नमुना प्रश्नपत्रहरू लिएर आएको छु। हाम्रो पहिलो प्रश्न रहेको छ, मनलाई उत्तेजित बनाउनु, क्रोध प्रदर्शन गर्नु, खुसी देखिनु आदि अवस्थाले तलका मध्ये कुनलाई सङ्केत गर्छ? यहाँहरू अप्सन हेर्न सक्नुहुन्छ, पुनर्बल, पुरस्कार, संवेग र मानसिक क्रिया। यसको सही प्रश्नको यसको सही उत्तर हुन्छ संवेग। त्यस्तै प्रश्न छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 विद्यालय शिक्षा कस्तो दस्तावेज हो? परिपूरक, मार्गदर्शक, नीति प्रदान, योजना। यसको सही जवाफ छ मार्गदर्शक। 3, राष्ट्रिय शिक्षा नीति 2076 ले विद्यालय निरीक्षकको शैक्षिक योग्यता कति निर्धारण गरेको छ? Option BEd, MEd, MPhil, PhD. यसको सही जवाफ छ एमएड। सरकारको अनिवार्य दायित्वमा पर्ने शिक्षा कुन हो? आधारभूत तहको शिक्षा, माध्यमिक तहको शिक्षा, माध्यमिक तहसम्मको शिक्षा, औपचारिक शिक्षा र अनौपचारिक शिक्षा। यसको सही उत्तर हो माध्यमिक तहसम्मको शिक्षा। प्रश्न, कुनै पनि प्राणी हुनुपर्ने, प्राणी, कुकुर, बिरालो, मुसा आदिले कुनै पनि उद्दीपकसँग सहचार्य गर्नको मुख्य कारण कुन हो? अप्सन छ सर्भाइभल, ह्याप्पिनेस, एक्सटिङ्सन र डिस्क्रिमिनेसन। यसको सही जवाफ हो ह्याप्पिनेस। अर्को प्रश्न, कुनै पनि बालबालिकालाई सिक्नका लागि अत्यावश्यक पर्ने तत्त्व कुन हो? उद्दीपक, लक्ष्य, अवरोध, अभिप्रेरणा। सही जवाफ अभिप्रेरणा। तीव्र गतिमा कार चलाइरहेको चालकलाई ट्राफिकले रोक्दछ र नियमानुसार कारबाही गर्ने व्यवहार तलका कुन कार्यसँग सम्बन्धित मानिन्छ? Positive reinforcement, positive punishment, negative punishment, negative reinforcement. सही जवाफ नेगेटिभ पनिसमेन्ट। सिकाइमा सबैभन्दा पहिला कुन भूमिका रहन्छ? यसमा कसको भूमिका रहन्छ भन्न सकिन्छ? आत्मीकरण, समायोजन, अनुकूलन, अनुकरण। यसको राइट एन्सर आत्मीकरण। तलका मध्ये कुनलाई अमूर्त पुरस्कार मानिन्छ? छात्रवृत्ति, प्रमाणपत्र, सिकाइ सामग्री, प्रशंसा। सजिलै प्रश्न हो। यसको सही जवाफ हो प्रशंसा। सिकाइका विभिन्न सिद्धान्तमध्ये सुझबुझ सिद्धान्त भन्नाले कुनलाई बुझाउँछ? शास्त्रीय, अन्तर्दृष्टि, कार्यपरक, प्रयत्न र भुल। सही जवाफ अन्तर्दृष्टि। प्रश्न नम्बर 11, तलका कुन स्थानमा बालबालिकाको सबैभन्दा धेरै संज्ञानात्मक विकास हुन्छ? परिवार, समाज, विद्यालय, छरछिमेक। यसको सही जवाफ छ विद्यालय। स्कुल शब्द उत्पत्ति कुन भाषा शब्दबाट आएको? ल्याटिन भाषाको स्कोला, ग्रिक भाषाको स्कोला, ल्याटिन भाषाको स्कुला, ग्रिक भाषाको स्कुला। कृपया साथीहरू स्पेलिङ हेर्नुहोला। यसको सही जवाफ छ ग्रिक भाषाको स्कोला। हर्लकका अनुसार मानव विकासको पाँचौं चरण कुन हो? Option babyhood, early childhood, late childhood, puberty. Right answer early childhood. उत्तर बाल्यावस्थाका बालबालिकामा देखिने साझा रुचिमा कुन पर्दैन? रूपरङ्ग, नाम, यौन, चित्रकला। नाम। यसको सही जवाफ नाम हो। स्थानीय पाठ्यक्रमका आधारभूत पक्ष कुन हो? स्थानीय आवश्यकता, स्थानीय विषयवस्तु, माथिका सबै। यसको सही जवाफ हो माथिका सबै। हस्त सम्पूर्ण साथीहरूलाई धन्यवाद। यसमा 50वटा प्रश्न हुनुपर्ने, बाँकी प्रश्न म अर्को एपिसोडमा ल्याउने छु। Thank you very much for watching our channel. Follow YouTube channel @YogendraSai3614. Thank you.